दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामीले यस कार्यक्रममा विशेष अतिथि निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु बनाएका छौँ हामीले भूमि अधिकार सम्बन्धी, नेपालमा भूमिहीनको अवस्था, समस्या र समाधानका उपाय के हुन सक्छन् र जसका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ राष्ट्रिय भूमि अधिकार मञ्चका केन्द्रीय सदस्य मेघबहादुर विशी। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के भनेर पनि चिन्ने गर्छन् मेघबहादुर विशीलाई? थप परिचय हाम्रो दर्शकलाई यहाँको के छ थप परिचय?
थप परिचय त म भूमि अधिकार मञ्चमा काम गर्ने भएको हुनाले यो भूमिहीन सुकुम्बासीको हाम्रो चाहिँ नेता हो भनेर चाहिँ नि कतिपय गरिब भूमिहीन साथीहरूले त्यसतिरबाट पनि मलाई चिन्नुहुन्छ।
त्यसरी पनि चिन्नुहुन्छ।
हजुर
यसका अतिरिक्त समाजसेवामा लाग्नु भएको छ यहाँ।
हजुर, समाजसेवा पनि छ मेरो।
कतिको चुनौती हुन्छ समाजसेवा गर्दा?
समाजसेवा गर्नु अत्यन्त कठिन छ। नबुझ्नेको सङ्ख्या बढी हुने र बुझ्नेको सङ्ख्या कम हुने र बुझ्ने मान्छेले पनि नबुझ्ने मान्छेलाई चाहिँ लिएर कतिपय चिजहरूमा खुट्टा तान्ने प्रवृत्ति अहिले पनि जारी नै छ र बुझ्दै जाँदा पछि गएर मात्रै वास्तविक के रहेछ भन्ने कुरा जनताले बुझ्यो भने मात्र त्यसको चाहिँ वास्तविक कुरो बाहिर आउँदो रहेछ।
के छ सामाजिक अभियन्ताहरू पनि यताकता कतै आर्थिक चलखेलमा अल्मलिने र आर्थिकै लागि यसले समाजसेवा गरिरहेछ भन्ने बुझाइ भएका एक खालका जनताहरू पनि छन्। त्यही बुझाइ हो अथवा फरक खालको समस्या आउने गर्छ?
होइन, फरक खालका समस्या पनि छन्, त्यही पनि छन्, दुवै छन्। हेर्नुहोस् के छ भनेदेखि काम गर्ने मान्छेलाई कुनै किसिमको लोभ मोह मोलाइजामा नलागे पनि र चाहिँ नि लाग्यो यति दौडिराखेको छ, यो केही न केही त पाएको होला नि, खाएको होला नि, तब त यो दौडिया छ भन्ने कुराहरूको भित्री भित्री गाई गुई कुराहरू गर्छन् तेरो विषयमा भन्ने पनि मेरा शुभचिन्तकहरूले मलाई भन्ने गर्नुहुन्छ। त्यसैले गर्दा उहाँ त्यो भने पनि म चाहिँ पछाडि हटेको छैन, निरन्तर चाहिँ विकासका कार्यहरूमा निरन्तर लागिरहेको छु र चाहिँ म पछि हट्ने मस्तीमा छँदै छैन। अन्तिम घडीसम्म म लडेर केही सेवा गर्छु जनताहरूको भन्ने विषयमा म दृढ छु र
धेरै त्यसरी अगाडि बढिराख्नु भएको छ यहाँ। अब राष्ट्रिय भूमि अधिकार मञ्चका कुरा गरौँ। यो राष्ट्रिय भूमि अधिकार मञ्चको यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
हजुर,
यो कहिले गठन भएको थियो यो राष्ट्रिय भूमि अधिकार मञ्च भनेर?
राष्ट्रिय भूमि अधिकार मञ्च भनेर 2061 सालमा गठन भएको हो। यो 61 सालमा पौषमा चाहिँ यो गठन भयो।
2061 सालमा गठन हुनुभयो।
प्रथम अधिवेशन काठमाडौँमै भयो र त्यसमा चाहिँ त्यसै क्रमशः हुँदै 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 अहिले 2 वर्ष अगाडि चौथो अधिवेशन महाकाली अञ्चलको कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा चौथो अधिवेशन सम्पन्न भएको छ। पाँचौँ अधिवेशन हामीले यसै वर्ष मलाई लाग्छ फागुन चैततिर कुनै किसिमको त्यस्तो परेन भने हामी पाँचौँ अधिवेशन गर्ने तयारीमा छौँ।
पाँचौँ अधिवेशन कहाँ हुन्छ यहाँहरूको?
निर्णय भइसकेको छैन। अब हाम्रो निर्णय चाहिँ भएपछि
यहाँ चौथो अधिवेशन जुन महाकालीको महेन्द्रनगर कञ्चनपुरमा सम्पन्न भयो, त्यसैबाट केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो।
हजुर
के भयो, निर्वाचित सर्वसम्मति हुनुभयो अथवा मतदानै भएको थियो?
मतदान भएन, सर्वसम्मत नै भयो। म चाहिँ राप्ती अञ्चलबाट उम्मेदवारमा म मात्रै थिएँ र केही आकाङ्क्षीहरू थिए पनि र यसमा चाहिँ अरू पनि आकाङ्क्षी बर्दिया पनि पर्ने भएको हुनाले सुर्खेत पनि थियो। कतिपय एकजना साथीले इच्छा व्यक्त गर्नुभएको थियो, तर उहाँहरू यस सम्बन्धमा अलिकति मेरो तुलनामा त्यति उहाँहरूलाई जानकारी नभएको, ज्ञान नभएको कारणले गर्दा कतिपय साथीहरूले उहाँको चाहिँ नि काम गर्न सक्नुहुन्छ, उहाँले तपाईँले सक्नुहुन्न, खट्न सक्नुहुन्छ भन्ने जस्ता कुराहरू मलाई चाहिँ नि अब उहाँहरूलाई सम्झाएपछि उहाँहरूले छोड्नुभयो र सर्वसम्मत हुन पुगेको हो।
सर्वसम्मत निर्वाचित हुनुभयो राप्ती अञ्चलबाट यहाँ केन्द्रीय सदस्यमा।
हजुर
राष्ट्रिय भूमि अधिकार मञ्च यहाँले भन्नुभयो 2061 सालमा यो गठन भयो, यसको स्थापना भयो, काठमाडौँमा भयो भन्नुभएको छ।
भयो भयो, हजुर, हो
पहिलो अधिवेशन पनि काठमाडौँमै सम्पन्न भयो, 2061 पौषमै सम्पन्न भयो भनेर यहाँले भन्नुभएको छ।
हो, सम्पन्न भयो। हजुर हजुर हजुर।
यसको आवश्यकता किन पर्यो नि? किन भूमि अधिकार, राष्ट्रिय भूमि अधिकार मञ्च गठन गर्नुपर्ने आवश्यकता पर्यो?
आवश्यकता किन पर्यो भनेदेखि देशभरि छरिएर रहेका भूमिहीन सुकुम्बासी गरिबहरू जति पनि छन् तिनीहरूको सङ्गठन थिएन। राजनीतिक दलहरूले जब जब चुनाव आउँछ राजनीति नारा बनाउने, गरिबहरूलाई चाहिँ उपयोग गर्ने, यसो गरिदिन्छौँ, उसो गरिदिन्छौँ, जग्गा दिन्छौँ, तिमीहरूको बसोबासको व्यवस्था गरिदिन्छौँ भनेर पटक पटक भन्ने झुक्क्याउने कामहरू भए। 62-63 को जनआन्दोलनमा भूमि अधिकार मञ्चका अधिकांश साथीहरू यसमा चाहिने आन्दोलनमा उत्रिनुभयो, हामी पनि उत्रियौँ। त्यसमा चाहिने त्यो तत्कालीन चाहिने राज संस्था पनि भूमि अधिकार मञ्चका कतिपय साथीहरू फिल्डमा उत्रेकै कारणले अन्त्य पनि भयो। नभए राजनीतिक दलले मानिस जम्मा गर्न सक्दैनथे, हामीहरूले चाहिँ जम्मा गर्दाखेरि हाम्रो हजारौँको जुलुस हाम्रो हुन्थ्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यही सिलसिलामा एकजना बाँके नेपालगञ्जमा यहाँले जानुभएको छ अवश्य पनि, सेतु विक भन्ने 62-63को जनआन्दोलनमा उहाँ शहीद हुनुभयो, उहाँ भूमि पीडितै हुनुहुन्थ्यो। त्यसरी चाहिँ सेतु विक चोक भन्ने पनि नाम रहेको छ त्यहाँ, उहाँ भूमि पीडितै थियो,
सेतु विक। यसरी भूमिहीन सुकुम्बासीको हक अधिकारहरू स्थापित गर्नका लागि 2061 पौषमा यो संस्था तपाईँहरूको अधिकार मञ्च गठन भयो।
गठन भयो।
यही हो मुख्य उद्देश्य।
हो, उद्देश्य यही हो।
दाङ जिल्लाका कुरा गर्नुपर्दा कस्तो छ त भूमिहीन सुकुम्बासीको अवस्था?
भूमिहीन सुकुम्बासीको अवस्था दाङमा अत्यन्त जटिल र दयनीय अवस्थामा छ दाङमा। किनभनेदेखि जति पनि चाहिने अहिलेसम्म चाहिने 46 सालपछि चाहिने जति पनि आन्दोलन हुँदै गए, भूमिपीडित साथ दिँदै गए, दिँदै गए, आउँदै चाहिने हरेक राजनीतिक दलको पछाडि लागे, जुन पार्टी आउँछ त्यसको पछाडि लागे, विभिन्न चाहिने लोभ लालचा गर्दै चुनाव आएको बेलामा चाहिने आश्वासन दिने काम नहुने, पटक पटक आयोगहरू गठन भए। केही आयोगहरूले त काम पनि गरे, नगरेका होइनन्, त्यो गर्दै गरेन भन्न पनि मिल्दैन, केही गरेकै हुन्। तर त्यसमा बढीभन्दा चाहिने जुन पार्टीको चाहिने भूमि सुकुम्बासी आयोगको अध्यक्ष हुनुभयो, उहाँले चाहिँ आफ्नो व्यक्ति आफ्नो पार्टीका मान्छेहरूलाई बढी चाहिँ जग्गा वितरण गर्नुभयो। एमाले हुँदा एमाले चाहिँ वितरण गर्नुभयो, काङ्ग्रेस हुँदा काङ्ग्रेसले पनि गर्नुभयो। त निष्पक्ष किसिमको कुना र कन्दरामा बसेका मान्छेहरू हजारौँ हजार चाहिँ अहिलेसम्म पीडित भएर बसिरहेका छन्। गर्न त खोजियो, जतिसुकै जे भने तापनि पार्टीको कुरा गर्दैनौँ भने पनि आइहाल्दो रहेछ। उहाँहरूले गर्नुभयो र त्यसमा चाहिँ कतिपय दोष उहाँहरूलाई लागेको पनि छ र केही गर्नु पनि भएको छ, गर्दै गर्नु भएन भन्ने चाहिँ मेरो आशय होइन। त्यसले गर्दाखेरि अब त्यसपछि आयोगहरू तमाम बने, आन्दोलन गऱ्यौँ हामीले। घोराईमा चाहिँ मालपोत कार्यालयमा तालाबन्दी गऱ्यौँ, 19 दिनसम्म तालाबन्दी भयो। दाङबाट शान्ता चौधरी, देउखुरीबाट म तालाबन्दी हुँदा हुँदै भूमि सुधार मन्त्रालयले सिडिओ साहब मार्फत हामीहरूलाई काठमाडौँ बोलाउनु भयो। भूमि सुधार प्रभु नारायण चौधरी भन्ने सुनसरीका हुनुहुन्थ्यो भूमि सुधार मन्त्री। शान्ता चौधरी र म चाहिँ यहाँबाट चाहिँ नेपालगञ्ज गएर प्लेनद्वारा काठमाडौँ गएर सिधै 1:30 बजेको मन्त्रालयको बैठकमा पुग्यौँ। पुग्दाखेरि अब सहमति भयो, हेर्नुहोस् हामी अब यसो काम गर्छौँ भनेर भन्नुभयो, चाहिँ उहाँहरूले सहमति जनाउनु।
के बुदामा सहमति भयो?
अब यी भूमि सम्बन्धी विषयलाई हामीले सम्पूर्ण समाधान गर्छौँ, तपाईँहरूका जति पनि उठेका मुद्दाहरू छन् क्याबिनेटमा म लैजान्छु, पास गराउँछु, तपाईँहरूलाई चाहिँ बस्ने बसोबास आदि इत्यादिका जति पनि चाहिँ भूमि सम्बन्धी समस्या छन् समाधान गर्छु भनेर उहाँले भन्नुभयो। हामीसँग अहिले पनि ती प्रमाणहरू सुरक्षित छन्, त्यो भएन हेर्नुहोस्। नभएपछि अब हामी आयौँ, फेरि बिचमा आन्दोलन भयो हेर्नुहोस्। कति गरियो आन्दोलन। काठमाडौँको पशुपतिनाथमा बनकालीमा हामी धर्मशालामा मच्छरले टोकेर बसेर त्यहीँ गएर बसेर राजनीतिक दलका ढोका ढोकामा हामी पुग्यौँ। प्रतिबद्धता उहाँहरूले दिनुभयो, हरेक किसिमका पार्टीका जति पनि पार्टीहरू उहाँहरूले सबैको प्रतिबद्धता पत्र हामीसँग सुरक्षित छ। हामी यसो गर्छौँ उसो गर्छौँ, तपाईँहरूलाई चाहिँ भन्नै पर्दैन, तपाईँहरूले आन्दोलन चाहिँ गर्नु पर्दैन, हामीले गर्छौँ भन्नुभयो। त्यसपछि हामी फर्क्यौँ। त्यसपछि महिलाहरूको आन्दोलन भयो हेर्नुहोस्। देशभरिका महिलाहरूलाई 1000 महिला काठमाडौँको खुला मञ्चमा पाल टाँगेर महिलाहरूलाई त्यहाँ राखेर हामी पुरुषहरूले सुरक्षा गर्ने र महिलाहरूलाई बिचमा राखेर हामीले आन्दोलन गऱ्यौँ। त्यसमा म
महिलाहरूको आन्दोलन पनि भूमि अधिकारकै लागि थियो।
भूमि अधिकारकै लागि थियो, एकदम भूमि अधिकारको लागि थियो। त्यो आन्दोलनमा पनि हामीहरूले सँगसँगै चाहिने महिला पुरुष भएर बढी महिलाहरूलाई ल्याएर गरेका हामीले काम गरेको।
आन्दोलन गर्नुभयो भूमिहीनको लागि, सुकुम्बासीको लागि यहाँहरूले आन्दोलन गर्नुभयो।
हजुर हजुर हजुर
अब दाङको सन्दर्भमा भन्नुपर्दा यहाँले के भन्नुभयो भने भूमिहीन सुकुम्बासीको अवस्था जटिल र दयनीय छ भन्नुभएको छ।
हो,
अब कस्ता कस्ता खालका भूमिहरूमा यहाँका भूमिहीनहरूको बसोबास छ त? त्यो छ यहाँहरूसित केही आँकडा छ?
कस्तो छ, बिल्कुल छ। किनभनेदेखि विद्यालयको जग्गामा 22 सालदेखि बसेका मान्छेहरूलाई चाहिँ विद्यालयको नाममा दर्ता हुन पुगेका छन्।
अब पूर्जा छ छैन त्यो त म भन्न सक्दिनँ। विद्यालयको नाममा दर्ता छ भन्नुहुन्छ उहाँहरूले, पैसा माग्नुहुन्छ अथवा चाहिँ कुतमा ल्याऊ ठेक्कामा ल्याऊ भनेर भन्नुहुन्छ। अनि दाङमा धेरै त्यस्ता चाहिँ जग्गा लक्ष्मीपुर गाविसको भगारे भन्ने ठाउँमा छ, काँडाखुटी बुगामा छ, ती चाहिँ विद्यालयका जग्गाहरूमा बसेका छन्। अनि कतिपय चाहिँ देउखुरीमा चाहिँ क्याम्पसको जग्गामा चाहिँ लमही नगरपालिकाको वार्ड नम्बर 3 मा त्यो जखरा तालको छेउछाउमा बसेका कमैयाहरू त्यहाँ बसेका छन्। 64 सालमा उनीहरू बसेका हुन्, त्यहाँ बसाइएको हो। त्यो जग्गा चाहिँ पुलिस बोर्डिङको प्लस विद्यालयको पनि त्यहाँ जग्गा छ। त्यसमा चाहिँ कैयौँ बस्नु भएको छ, कतिले छोड्नुभयो त्यो पनि छ त्यहाँ। र त्यस्ता किसिमका कमैयाहरूलाई कतिपय ठाउँमा कमैयाहरूका चाहिने कमैया मुक्त घोषणा त भयो, त केही मात्रामा देउखुरीको लालमटिया गाविसको चाहिँ लालमटियामा पनि केही कमैयाहरूलाई 5-5 कट्ठा दिएर जङ्गल क्षेत्रभित्र बसोबास गरेर नेपाल सरकारले त्यहाँ राखेको छ। र कतिपय चाहिँ देउखुरीका कतिपय ठाउँहरूमा कमैयाहरू जङ्गलमा बसेका छन्, सामुदायिक वनको जङ्गलभित्र बसेका छन्, तिनी व्यवस्थित हुन सकेका छैनन्। जङ्गल चाहिँ बिचोबिच जङ्गलमा बस्नु चाहिँ उपयुक्त होइन। जङ्गल मास्ने काम हामी जङ्गल बचाउने पक्षमा छौँ। जहिले पनि हामीलाई आरोप लाग्ने के हुन्छ भनेदेखि यिनी भूमि अधिकार बसे सुकुम्बासी जङ्गल चाहिँ नाश गर्छन्, यिनले जङ्गल नाश गर्ने भन्ने कई किसिमको हाम्रो आरोप रह्यो, तर हामी कदाचित जङ्गल मास्ने पक्षमा छैनौँ र जङ्गल बचाउनुपर्छ। तर छेउछाउमा बसेका बस्तीहरूमा 2034 सालदेखि बसोबास गरेको क्षेत्रमा अब त्यहाँ जति पनि टाटापाटा हुने खाने जिम्मेदारहरू मात्रै वनको अध्यक्ष बन्ने चलन थियो। त्यति बेला चाहिँ अब 34 सालमा बसेको बस्ती 57 सालमा वन दर्ता भएको छ, त्यो ठाउँ नक्सामा चाहिँ जङ्गल भनेर लेखिदिएको छ। बसोबास 34 सालको छ, पुरानो संरचना त्यहाँ बताउँछ, घर छन्, रुखहरू आँप विभिन्न किसिमको लगाएर मान्छे बसेका छन्। 10-15 वर्षपछि जङ्गल क्षेत्र भनेर हालिदिएको छ। जस्तो बेलाको चप्पा र विभिन्न ठाउँहरूमा छन्, सबै ठाउँमा अब यकिन त म भन्न सक्दैन, तर धेरै ठाउँमा त्यस्तो पनि परेको छ। र कतिपय ठाउँहरूमा के छ भनेदेखि ऐलानीमा बसोबास गर्नुभएको छ साथीहरू। अनि नगर क्षेत्रभित्र घोराइका नगर क्षेत्रमा पनि ट्राफिक टोल छ, त्यहाँ पनि त्यस्तै किसिमको ऐलानी छ, हस्पिटलको जग्गामा बस्नु भएको छ, कहीँ कहाँ च्यानघाट मसानघाट त्यस्तै ठाउँहरू साथीहरू बसेर त्यो व्यवस्थित हुन सकिरहेको छैन। यो राजनीतिक दलहरूले गर्न सकेको र केही चाहिने अङ्कुश। अब त्यहाँ आयोग गठन हुन्छ। 71 सालमा नेकपा एमालेकोले सरकार भएको बेलामा टिकाराम खड्का भन्ने दाङ जिल्लाको अध्यक्ष हुनुभयो। उहाँले अत्यन्त कोसिस गर्नुभयो र दाङभरिका चाहिने भूमिहीन सुकुम्बासीको लगत लिने काम गर्नुभयो, काम गर्छु भनेर अगाडि बढ्नु भएको थियो। एकाएक कसले चाहिँ सर्वोच्चमा मुद्दा हालिदियो, त्यो विचाराधीन र हुँदा हुँदै हुँदा हुँदै त्यो सक्यो त्यसको म्याद। भनेदेखि अब अहिले फेरि चाहिँ व्यवस्थित बसोबास आयोग भन्ने गठन भएको छ भर्खरै यही फाल्गुन महिनामा 73 फाल्गुनमा व्यवस्थित बसोबास आयोग भन्ने गठन भएको छ। त्यो आयोग गठन भएकोमा पूर्णता पाएको छैन। यो आयोग चाहिँ नि नढल्ने आयोग छ। भूमि सुधार मन्त्री केन्द्रमा अध्यक्ष र अरू सम्पूर्ण कर्मचारी, सिडिओ साहब, त्यसपछि वन अधिकृत, नापी अधिकृत, मालपोत अधिकृत, स्थानीय विकास अधिकारी समेतको चाहिने एउटा समिति बनाउने भनेर क्याबिनेटमा चाहिने पास पनि भएको छ।
व्यवस्थित बसोबास आयोग
आयोग भन्ने त्यो बनेको छ, तर त्यसले पूर्णता पाएको छैन।
त्यो पूर्णता नपाउनुको कारण के होला? यसको पछाडि के कारण छ?
अब राजनीति हो, खालि राजनीति दाउपेच छ। यिनी ठुला दलहरू एमाले, काङ्ग्रेस, माओवादीहरूले भूमि सुधार मन्त्रालय लिन चाहन्नन्। हेर्नुहोस्, मेन कुरो अब एक सिटवाला चाहिँ नि कहिले मालेलाई दिन्छन्, कहिले कसलाई दिन्छन्। अहिले चाहिँ भूमि सुधार मन्त्रालय राप्रपाको जिम्मा चाहिँ परेको थियो। विक्रम जी हुनुहुन्थ्यो भूमि सुधार मन्त्री र त्यो उहाँ अब चाहिँ नि हुँदै हुनुहुन्थ्यो, हामी गर्छौँ भनेर अगाडि बढ्नु भएको थियो। र जिल्लामा सबै कर्मचारी र केही विज्ञ, भूमि विज्ञहरूलाई महिला पुरुष मिलाएर राख्ने भन्ने व्यवस्थित बसोबास आयोगमा उल्लेख छ। त्यो कार्यान्वयन भएको छैन अहिलेसम्म। चुनावको कारणले हो, पछि चाहिँ हुन्छ कि हुँदैन त्यसमा त्यसपछि हामीले आन्दोलन गर्छौँ। यसमा भएन भने यसमा चाहिँ देशभरि हाम्रो चाहिँ 59 जिल्लामा सङ्गठन छ राष्ट्रिय भूमि अधिकार मञ्चको। त्यसमा हामी भोलि बाध्य भएर हामी सडकमा उत्रेर मेची काली चाहिँ हाम्रो आन्दोलन हुन्छ। केन्द्रीय मञ्चको बैठक बसेर निर्णय गर्ने हाम्रो योजना छ, गर्छौँ।
निर्णय गर्नुहुन्छ। अब थोरै यो यहाँले भन्नुभयो कि दाङ जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा विद्यालय क्याम्पसको जग्गा, ऐलानी, मसानघाट, चिहानघाट, अस्पताल, र सामुदायिक वन जस्ता जग्गाहरूमा दङ्गाली जनता अथवा नेपालका जनताहरूको बसोबास त्यसमा छ भन्नुभएको छ।
छ, अवश्य छ।
यता कता थोरै के पनि आरोप लाग्छ भने विभिन्न ठाउँबाट बसाइसराई गरेर आउने क्रममा त्यहाँको सम्पत्तिहरू बेचबिखन गर्ने र त्यो सम्पत्ति बेचबिखन गरेको पैसा कसैले अब त्यो मासेर जाने, खानपिनमै मासेर जाने, कसैले फेरि ब्याङ्क ब्यालेन्स गर्ने र त्यसपछि भूमिहीनको नाउँमा तिनीहरूले सङ्घर्ष अगाडि बढ्ने र स्कुलको जग्गा, सामुदायिक वनको जग्गा, ऐलानी जग्गा, प्रति जग्गाहरूमा बसेर फेरि भूमिहीन हौँ भन्ने पनि त्यस्तो आरोप पनि भूमिहीनहरूलाई लाग्ने गर्छ। दाङको सन्दर्भमा पनि त्यस्ता साथीहरू छन्, यहाँहरूले छानबिन गर्नुभएको छ?
छानबिन चाहिँ हामीले गरेका छैनौँ, त्यस्ता साथीहरू हुनुहुन्छ, त्यो छँदै छैन भने बिल्कुल यस पुरै सुकुम्बासी मात्रै छन्, भूमिहीन मात्रै छन् भन्ने कुरा म भन्दिनँ। त्यस्ता किसिमका साथीहरू एक थरी भूमाफिया पनि यो भित्र हामीभित्र पस्या छन्, त्यो निश्चित रूपमा हो। वास्तविक कुरो भन्नुपर्दा भन्नै पर्छ मैले। र त्यसमा के छ, त्यो छानबिन सरकारले गर्नु पर्यो। कस्ता किसिमका छन् भन्दा खालि राष्ट्रिय भूमि अधिकार मञ्चले मात्रै यो देशभरि गरेर सम्भव छैन। किनभनेदेखि अब त कम्प्युटर सिस्टम छ, देशभरिको जग्गा एक ठाउँमा देखिन्छ, देखाउने प्रोग्राम छ अथवा आइसक्यो भन्ने सुन्छु मैले। र त्यसबाट चाहिँ जुन ठाउँमा नेपालभरिको जहाँ जग्गा भए पनि एकै ठाउँमा राख्ने भन्ने कुरा सरकारको नीति पास भइसकेको छ र आउँदैछ भन्ने पनि मैले सुनेको छु। कहाँसम्म लागू भएको छ छैन त्यो मलाई थाहा छैन। र यसमा अब एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने बस्न सक्ने भन्ने त नेपालको संविधानमा उसको मौलिक हकभित्र पर्ने भए हुनाले नआऊ भन्न कसैलाई सक्ने अवस्था पनि भएन र त्यो आउन पाउनु पनि पर्छ, बस्न पाउनु पनि पर्छ। रह्यो कुरो त्यस्ता किसिमका भूमाफियाहरू अथवा चाहिँ अन्तर्जाल सबै जग्गा सकेर चाहिँ त्यो बसेको छ भने रेकर्ड त हामीसँग छ नि। त्यसैले अहिले व्यवस्थित बसोबास जुन आयोग बनायो त्यसमा चाहिँ बिक्री वितरण नहुने, बैङ्कमा राख्न नपाउने आदि कुराहरूको अत्यन्त राम्रा कुरा पनि त्यहाँ पढाए हुनाले
अहिलेको यो व्यवस्थित बसोबास आयोगले त्यो व्यवस्था गरेको होला।
गरेको
यहाँलाई फेरि भूमिहीन सुकुम्बासीलाई नै के आरोप पनि लाग्ने गर्छ भने नेपाल सरकारले पटक पटक दिएको जग्गा बेचबिखन गर्ने र फेरि ऐलानी प्रति अथवा सामुदायिक वनको जग्गा अतिक्रमण गरेर बस्ने त्यो रोग पनि छ रे भन्ने सुनिन्छ नि, त्यस्ता साथीहरू पनि छन् यो भूमि अधिकार।
ठिक हो। ए छन् त्यसो छन् है, छन्, त्यही ठ्याक्कै यही हो, यति जान्छन् म त भन्न सक्दिनँ। त्यो त सरकारको काम हो नि। अब अपडेट गरेर चाहिँ कस्ता किसिमको मान्छेलाई जग्गा दियो।
फेरि तिनी मान्छेहरू तपाईँहरूसितै मिसिएर फेरि आन्दोलनमा पनि आउने गर्छन्, त्यति बेला त खुसी हुनुहुन्छ होला नि यहाँहरू पनि सङ्ख्या वृद्धि हुँदा त।
आछन् नै सङ्ख्या वृद्धि हुँदाखेरि खुसी त हुन्छौँ हुन त हामी, तर त्यस्ता किसिमका मान्छेहरू हामीसँग मिसिएर काम गर्दाखेरि कता कता हामीलाई चिसो चाहिँ लाग्छ। यिनले गर्दा हाम्रो चाहिँ बसिरहेको अवस्थामा अन्य साथीहरूको बिग्रिन्छ कि भन्ने चिन्ता चाहिँ अवश्य पनि पर्छ, हामीलाई नपरेको होइन। र जति पनि कुराहरू यहाँले भन्नुभयो यसमा चाहिँ छानबिन गर्नु पर्यो, रेकर्ड राख्नु पर्यो, तिन पुस्ती हेर्नु पर्यो, विगतमा कहाँ थियो र कहाँ छ अहिले भन्ने कुराको रेकर्ड राख्न त सर्वसाधारण राख्न सक्दैन, सम्भव छैन नि। त्यो कुरा सरकारले नै गर्नुपर्छ। यसमा त्यही सम्बन्धी एउटा चाहिने भूमि सुधार मन्त्रालय त माल कार्यालयलाई त्यसको जिम्मा दिनु पर्यो नि। सबै केन्द्रले मात्रै गरेर खालि सुकुम्बासी आयोग बनाइदियो, आफ्ना आफ्ना चाहिने पार्टीका मान्छेलाई मात्रै चाहिने जग्गा दिने लिने खाने जति विगतमा आरोप लाग्यो नि, यिन ठुला पार्टीहरू लागेको छ नि त यथार्थ कुरामा, त्यो गर्न नसक्नु कारणले पनि त्यसो भएको हो हेर्नुहोस्। र त्यसले गर्दा यसमा अप टु डेट विगतमा के थियो, कहाँ थियो, अहिले कहाँ छ। कतिपय के हुन्छ भन्दाखेरि 2-3 कट्ठा 4 कट्ठा जग्गा पाएको हुन्छ, बिरामी हुन्छ, के गर्ने? औषधि उपचार नगर्ने? जग्गा बेचेर औषधि उपचार मान्छे त बचाउनु पर्यो नि त। त्यस कारणले पनि कतिपय त्यस्तो हुन पुगेको छ। त्यो जग्गा बेच्नु पर्यो, जग्गा बेचेपछि औषधि उपचार गर्नु पर्यो। हाम्रै गाउँमा भर्खर एकजना मान्छे छ, पीडित हो, सिरियस भएको छ, ऐलान जग्गा थियो, ऐलान जग्गा बेचेर औषधि उपचार गर्न गइरहेको छ अहिले। आजै राति एम्बुलेन्समा चाहिँ नि बुटोलतिर लगेका छन्। भनेदेखि त्यो गरिबले के गर्ने, बाध्यता भएर बेच्नु पनि छ त्यस्तो। कोही चाहिँ नि व्यापारी छन्, भूमाफियाहरूले चाहिँ नि एक ठाउँमा किन्ने, सुकुम्बासी बन्ने यहाँले भन्नुभयो, अनि बेच्ने फेरि अर्को ठाउँमा जाने सुकुम्बासी बन्ने, त्यो छ भनेदेखि कतिपय वास्तविक समस्या परेर आफ्नो चाहिँ नि औषधि उपचार गर्नुलाई त के गर्ने त, बाध्य भोलि ढुङ्गा फोरेर खाम्ला, रुखमुनि बस्नु मात्र मान्छे त बचाउनु पर्यो भन्ने किसिमका कारणले गर्दाखेरि कतिपय साथीहरूले जग्गा बेच्नु पनि भएको छ। त्यो यथार्थ हो, त्यो म झुट बोल्दिनँ, हो पनि।
यहाँले भन्नुभयो कि औषधि उपचार गर्दा अब ऐलानीमा वर्षा अथवा नम्बरी जग्गा जेमा बस्दा पनि औषधि उपचार जस्तो जटिल विषयलाई औषधि उपचार गर्नु पर्दाका बखत बेचबिखन गरिने र त्यो हिसाबले पनि सुकुम्बासी भएका छन् भन्नुभएको छ। यसका अतिरिक्त के भएर पनि कस्तो खालको नेपाली नागरिकमा समस्या पर्यो र तिनीहरू सुकुम्बासी हुन बाध्य भए?
सुकुम्बासी हुनु बाध्यता आफ्नै हाम्रो कारणले पनि छ। अब चाहिँ नि कतिपय चाहिँ नि जुन गरिब हो त्यसैले बढी रक्सी खान्छ, त्यसैले चाहिँ बढी खर्च गर्छ। 2 पैसा कमाएर ल्यायो, 1000 रुपियाँ कमाएर ल्यायो भने 800 सक्दिन्छ, भोलि कमाउँछ ल्याउँछ भनेर। त्यस्तो किसिमको चाहिँ त्यो हुन सकेको छैन। कतिपय चाहिँ नि अलिकति हुने खाने मान्छेले बरु खर्च गर्दैन। जुन गरिब हो त्यसले दैनिक मासु खान खोजिरहेछ, दैनिक रक्सी खाइराखेको छ, त्यस कारणले पनि यस्तो भएको छ। मैले गाउँमै बस्छु, भूमि पीडित साथीहरूसँग सबै सँगसँगै छु, म सँगसँगै हिँडेको छु, देख्छु। कतिपयलाई भन्छु यस्तो नगर्नुहोस्, तपाईँहरू हामी गरिब मान्छे, यस्तो गर्नु हुँदैन, हाम्रो स्थिति कमजोर छ, भोलि छोराछोरी बिहा गर्नु पर्ला, पैसा 2 पैसा जम्मा गर्नुहोस् भन्दाखेरि पनि मेरो सम्पत्ति हो, तँलाई के मतलब भन्ने पनि भन्नुभयो मलाई साथीभाइले। अनि केही चौधरी साथीहरूले पनि भन्नुभयो कि तोहरा कौन जरुरत भयो, हामीले आपन जसिन करी करी भन्ने जस्ता पनि मसँग चाहिने उहाँहरूले प्रश्न गर्नुभयो। त्यसमा चाहिँ मेरै परिवारले तपाईँले किन चाहियो, उनीहरूले गर्छन् पनि गर्छन्, किन तपाईँ त्यसमा चाहिँ बढी उ गर्नुहुन्छ पनि भने मेरो परिवारले। भने पनि मैले त्यो छोडेको छैन, त्यो भन्न लागिरहन्छु म र भन्छु पनि। त्यस कारणले पनि गरिबदेखि झन्
एउटा चेतनाको अभावले पनि सुकुम्बासी भए।
एकदम एकदम भए, चेतनाको भने सुकुम्बासी भए।
अब के पनि भनिन्छ भने अब समाजको सिर्जना गर्दा त लगभग समाजको सिर्जना सँगसँगै भयो, अब मानव विकास सँगै भयो र कोही मानव अब सम्पन्नशाली भए, कोही मानव अब सुकुम्बासी भए।
हजुर हजुर भए।
समाजमा भएको उत्पीडन शोषणले गर्दा पनि सुकुम्बासी भएका हौँ हामी भन्ने पनि गर्छन्। यसमा कतिको सत्यता छ?
नै त्यो पनि हो। के छ भनेदेखि अब के छ, अब त्यहाँ अहिले नै बसोबास 34 साल वर्षमादेखि बसोबास गरेको क्षेत्रमा नापी आउने बेलामा चाहिँ नि अब ठुला बडा सोधेर आउँथ्यो नापी त। हेर्नुहोस् 45 सालको नापी हुँदाखेरि नाप्न भनेर आयो मान्छे, नाप्न थाल्यो, पिलर वनको माथि छ र पनि ल यस ठाउँमा चाहिँ पैसा खाएर नाप्न लाइस् भनेर भनिसकेपछि त्यहाँका कर्मचारी ठुलै मान्छेले, नाम नलिउँ म, ठुलै मान्छेले भन्दाखेरि नाप्दा नाप्दै फर्केर जानुभयो उहाँहरू। र हामी रोयौँ, पहुँच पुगेन हाम्रो। अनि त्यसले गर्दाखेरि त्यत्रो सालदेखि पहिलेदेखि बसेको ठाउँमा नाप्न दिएनन् ठुला बडाले। समय आयो भने म त्यो प्रस्तुत गर्नेछु, त्यो अहिले म भन्न चाहन्न, त्यो कुरा मलाई भन्न बाध्य नगराउनुहोस् भनेपछि अब यस्तो किसिमको भयो, किनभने नापी भएन भनेदेखि त अब जाने भयो। हजुर
यहाँले भन्नुभयो कि जस्तै 2034 सालदेखि पनि बसोबास थियो, पछि 2057 सालतिर सामुदायिक वन हुने बेला त्यो बस्तीलाई पनि जबरजस्ती वनमा हालियो भन्नुभएको छ।
हालियो
त्यति बेलै हामीले विरोध गर्न सक्थ्यौँ नि, त्यति बेला केही विरोध भएन त्यहाँको समुदायबाट? यो त यो जङ्गल होइन, यो हामीले बसोबास गरेको स्थान हो, हामीले पाउनुपर्छ भनेर त्यति बेला त्यो समुदायले भनेन?
समुदायबाट चेतना हुनु पऱ्यो नि, चेतना हुनु पऱ्यो, थाहा पाउनु। त्यसको नेतृत्व गर्ने मान्छे थिएन नि त्यति बेला, थिएन। यस्तो किसिमको हो, जङ्गलमा पऱ्यो कि घरमा छौँ कि ऐलानीमा छौँ कहाँ छौँ भन्ने कुरा थाहै भएन, थाहै भएन।
थाहै भएन। यहाँले भन्नुभयो कि विद्यालय, सामुदायिक वन, ऐलानी, मसान, अस्पताल भन्नुभएको छ। यसका अतिरिक्त गुठी पनि छ।
एकदम गुठीमा अनि पर्याप्त एकदम गुठीको व्यापक समस्या के छ भन्नुभयो, जस्तो रतननाथ गुठी जो हो त्यो राजगुठी हो, राजगुठी हो।
गुठी पनि व्यापक समस्या भन्छन् नि, गुठीको थोरै भन्नुहोस् त के समस्या छ?
स्वर्गद्वारी गुठी भनेको नितान्त निजी गुठी हो। त्यो स्वर्गद्वारी गुठीको यति जटिल छ,
यो थोरै के फरक छ यो राजगुठी र व्यक्तिगत गुठीमा?
व्यक्तिगत गुठी सर्वोच्च अदालतबाट, सम्मानित सर्वोच्च अदालतबाट फैसला भएको कुरा छ। यो व्यक्तिको भयो भने यसमा चाहिँ खण्डित गर्न नमिल्ने, कतै नजाने भनेर स्पष्ट सर्वोच्च सम्मानित सर्वोच्च अदालतबाट फैसला भएको छ भनेदेखि राजगुठी जो त्यो रैकर हुन सक्ने व्यवस्था रहेछ। म पनि त्यो सम्बन्धी विज्ञ त होइन, केही मात्रामा बुझेसम्म त्यो चाहिँ राजगुठीको जग्गा चाहिँ रतननाथ गुठीको जग्गा सम्पूर्ण रैकर भइसक्यो, 500 बिघा मात्र बाँकी छ अहिले रतननाथ गुठीको। भने स्वर्गद्वारी गुठीको 1054 बिघा जग्गा हो, त्यो यथावतै छ, स्वर्गद्वारी आश्रमकै नाममा छ। त्यो यसमा चाहिँ नि विभिन्न ठाउँमा चाहिँ नि त्यहाँ धनी मान्छे पनि बसेका छन्, गरिब पनि छन्, त्यसमा किनेर चाहिँ बसेका छन्। मोही लाग्यो, मोही चाहिँ नि कटाइयो, त्यसमा के कसी कारण टोलबहादुर कुमाल, प्रेम कुमाल भन्ने जो पुराना पुराना चाहिँ साथीहरू त्यहाँ थिए, अरू अरू कुमालको नाम मलाई आएन, उहाँहरूको नामको गुठी कटाइयो, मुद्दा लाग्यो, त्यहाँ थुनछेक भयो। हामीलाई भन्नुहुन्छ, मलाई म त जान्दिनँ, थाहा छैन, मैले देखिनँ त्यो उहाँहरूलाई थुनेको पनि। त उहाँहरूले के भन्छ, पटक पटक हाम्रो मोही जग्गा चाहिँ नि छुट्याइयो, आश्रमले हामीलाई दबाब दिएर छुट्यायो भनेर उहाँहरूले भन्नुहुन्छ। अब यही अर्नुवाको कुरा म यहाँलाई गर्दैछु। त्यसले गर्दाखेरि
अर्नुवा स्वर्गद्वारी गुठी हो।
स्वर्गद्वारी गुठी हो, स्वर्गद्वारी गुठी हो। त्यसमा चाहिँ नि थुप्रो करिब 400 घर त्यहाँ हुनुहुन्छ। हेर्नुहोस्, कसैले 5 धुर 10 धुर लिनुभएको छ, त्यसैमा चाहिँ कैयौँ बस्नु भएको छ, अन्यत्र जग्गा भएका त्यसमा हुने खाने व्यक्ति हुनुहुन्छ, गरिब पनि हुनुहुन्छ। अब गर्ने के? अब त्यसमा चाहिँ गरिबलाई बचाउन खोज्दा धनी मान्छे उसले किनेर बसे, त्यसै उसले लिएको होइन, त्यही मोहीको जग्गा बेची एकबाट अर्काले अर्कोदेखि अर्कोसम्म बेच्दै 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 अहिले त्यहाँनिर धेरै जसो चाहिँ घर बनिसकेका छन्। त अहिले आएर के भइरहेछ भनेपछि जिल्ला अदालत दाङले के अरे यो चैतको वैशाखको होइन चैतको 30 गतेसम्म हटाउनु भनेर एउटा चाहिँ नि सम्मानित जिल्ला अदालतबाट यहाँ पत्र आएको रहेछ,
एउटा आदेश दियो।
आदेश दियो एउटा चाहिँ नि एउटा मात्र घर उठाउने भनेर।
एउटा मात्रै घर किन लक्षित गरे होला?
सायद नजिर बनाउनलाई हो कि जस्तो मलाई लाग्छ। अनि र स्वर्गद्वारी गुठी सम्बन्धी म फेरि एकदम आस्था मान्ने मान्छे हुँ। स्वर्गद्वारी गुठीको चाहिँ म असाध्यै धार्मिक विचारको, म रूढिवादी विचारको छु, अत्यन्त चाहिँ भगवानको प्रति आस्था छ मेरो, मान्छु, मैले मान्छु।
देवी देवतालाई मान्नुहुन्छ यहाँले?
त्यो बिमलावती कलवार भन्ने नेपालको नागरिक हो। अब त्यसको मात्र घर फाल्न त्यहाँ अर्नवामा यो के अरे त्यहाँ शिव मन्दिर छ, त्यसैको ठिक पूर्व साइडमा बिमलावती कलवारको घर छ। त्यहाँनिर 5 धुरमा छ, केवल 5 धुर छ उहाँको। त्यो 5 धुरमा बसेको घरलाई जिल्ला अदालतबाट त्यो
बिमलावती कलवारले खरिद गरेको हो
खरिद गरेको
स्वर्गद्वारी गुठीबाट कि अथवा व्यक्तिबाट?
होइन, व्यक्तिबाट खरिद गरेको, व्यक्तिबाट खरिद गरेर त्यो बस्या हुनाले त्यसमा चाहिँ समस्या पर्यो। अब त्यहाँ राष्ट्रिय भूमि अधिकार मञ्चले चाहिनेबाट जिल्ला मार्फत भनौँ न त्यहाँ एउटा चाहिने गठन भएको छ र के अरे गाउँ भूमि अधिकार मञ्च, भूमि अधिकार मञ्च गठन भएको छ। त्यहाँ भूमि अधिकार मञ्च गठन भइसकेपछि बिचमा त्यो आयो, हेर्नुहोस्, आउँदाखेरि अब मलाई पनि बोलाइयो। बोलाइसकेपछि मैले भनेको यो नितान्त राजनीति मुद्दा हो, यो चाहिँ नि सिर्फ राष्ट्रिय भूमि अधिकार मञ्च मात्रै गर्न हुँदैन, यसमा राजनीतिक सहमति चाहिन्छ भन्ने कुराहरू गइसकेपछि त्यसमा चाहिँ नि नेपाली काङ्ग्रेसबाट महासमिति सदस्य कर्णबहादुर बुढाथोकी, नेकपा एमालेबाट क्षेत्रीय अध्यक्ष रतन कुमार केसी, राप्रपाको अध्यक्ष विनोद कुमार केसी, जनमोर्चाको रेशम बिसी समेतका राजनीतिक दलका व्यक्तिहरू एकै ठाउँमा राखेर त्यहाँ चाहिँ निर्णय भएको छ। नितान्त राजनीतिक मुद्दा भयो।
कस्तो खालको निर्णय भएको छ?
निर्णय कस्तो किसिमको भन्दाखेरि यसमा रोकथामको लागि राजनीतिक तवरबाटै समाधान हुनुपर्छ, सम्बन्धित निकायमा चाहिँ पहल गर्ने जाने भन्ने कुराको निर्णय भयो।
यहाँहरूले फेरि यो गुठीसित केही संवाद वार्ता गर्नुभएको छ भूमि अधिकार मञ्चको तर्फबाट?
भूमि अधिकार मञ्चले पहिले त बकाइदा साथ काठमाडौँ गएर डेलिगेसन गएर सबै ठाउँमा
राज्यसित त गर्नुभयो, सम्बन्धित गुठीसित त भएन यहाँहरू।
सम्बन्धित गुठीसँग चाहिँ अब पहिले चाहिँ नि भएको हो गुठीसँग, अब स्वर्गद्वारी गुठीको जग्गा तोडमोड आदि इत्यादि गर्न नमिल्ने भन्ने कुराकानी भएको हुनाले त्यसमा चाहिँ हुन सकेन। मोटामोटी कुद बुझाउने बस्ने
कुद बुझाउने बस्ने, वार्षिक रूपमा बुझाउनुपर्छ कुद।
वार्षिक रूपमा बुझाउनुपर्छ। त्यो त अब बाली अनुसार कोही तोरीको छ त्यस्तो छ, अहिले नभएर कतिपय ठाउँमा नगद पनि लिने कुराकानी छ। त्यो स्वर्गद्वारी गुठीले त कुनै नराम्रो कुरा
अब भूमिहीन सुकुम्बासीका समस्या त के हुने भए भने, जस्तै अब बिमला कलवारकै कुरो गरौँ, 5 धुरमा एउटा घर बनाएर बस्नु भएको छ, घरबास मात्रै हो त्यो।
बनाएको छ। हजुर हो
अब त्यस्ता किसिमका भूमिहीन सुकुम्बासी नेपाली नागरिकहरू थुप्रै होलान्, दङ्गाली नागरिकहरू स्थानीय लमैमा बसोबास गर्ने अथवा अरूमा जहाँ भए पनि धेरै होलान्।
छन्
यो समस्याले गर्दा नागरिक सुकुम्बासी भएर भूमिहीन भएर विद्यालयको, स्कुलको, गुठीको, सामुदायिक वन, ऐलानी, मसानघाट, चिहानघाट, अस्पताल जुनसुकै जग्गामा पनि घरबासका लागि आफ्नो ओत लाग्ने ठाउँ खोज्नका लागि अतिक्रमण गर्यो। यो बाध्यता भयो नागरिकको।
नागरिकको। हो।
तर गुठीको बाध्यता के हो? किन गुठीले जग्गा दिन्न त?
गुठीको जग्गा मैले अघि भने नि, किनभनेदेखि अदालतबाट सामान्य सर्वोच्च अदालतबाट खण्डित गर्न नमिल्ने, यो नितान्त निजी गुठी हो, प्रभुको झोलीबाट चाहिने पैसा निकालेर किनेको गुठी हो। त्यस कारणले
कहाँबाट ल्याउनु भएको रहेछ प्रभुले पैसा?
प्रभुजीले त कोही अब इन्डियाबाट बडे बडे सेठ महाजनहरूले दिएर चाहिँ प्रभु कहाँ आयो, तर उहाँले किन्नुभएको।
यो गुठीलाई खण्डित हुन नदिने स्वार्थमा लागेका मान्छेहरूकोले हो मुद्दा दिएर यसलाई खण्डित नगर्ने भने, अथवा राज्यकै नीति अनुसार यसलाई खण्डित हुन नदिए कस्तो लाग्छ?
राज्यले त गर्न खोजेको छ। गुठीलाई अहिले चाहिँ के भनिरहेको छ भने गुठी प्राधिकरण भनेर चाहिने नाम परिवर्तन गरेर त्यो चाहिने गइसकेको छ। क्याबिनेटमा चाहिने पास हुन बाँकी छ। सबै राजनीतिक दलले सकारात्मक हुनुहुन्छ। गुठी प्राधिकरण भनेर त्यसको मस्यौदा चाहिने पेश भइसकेको छ। यो स्वर्गद्वारी गुठीलाई रैकरमा परिणत गर्ने विषयमा जोरदार रूपमा माथि राजनीतिक दलहरूले सहयोग गर्नुभएको छ, गरेको कुरालाई गरेको भन्नुपर्छ र त्यो पास हुन सकेको छैन। त यही बिचमा अब चाहिँ पुरानै कानुनले काम गर्ने भयो, पुरानो जुन कानुन
जस्तै रतननाथ गुठीलाई राजगुठी बनाइयो, त्यस्तै अब स्वर्गद्वारी गुठीलाई राजगुठी बनाउन नसकिने रहेछ।
बनाइयो, अब राजनीतिक दलले चाहेमा सकिन्छ। अदालतहरूले चेक लगाइसक्यो, सर्वोच्च समय अदालतले चाहिने छेकथाम गरेको कुरामा त्यहाँ कसैले गर्न मिल्दो रहन्छ। मैले बुझेअनुसार राजनीतिक दलको पनि भनौँ न सम्पूर्ण राजनीतिक दल एक भएर नयाँ किसिमबाट चाहिने जान त सक्ने भयो, तर अहिले त्यत्तिकै चाहिने गराउँदाखेरि तुरुन्त मुद्दा लाग्ने र त्यो हुन नसक्ने चाहिने बुझियो।
यिनी त अब गुठीका समस्याका कुरा भए।
हजुर हजुर
जस्तै अब रतननाथ गुठी राजगुठी भए हुनाले उसले धेरै जग्गा वितरण गरिसक्यो र जग्गा धनीले पाए पनि, जसले जोत भोग गर्नेले पाए पनि अथवा घरबास बनाउनेले पाए, अब 500 बिघा जग्गा मात्रै बाँकी रहेको यहाँले भन्नुभयो।
गर्यो, हजुर पाए, हजुर
अब त्यसपछि अब यो स्वर्गद्वारी गुठी व्यक्तिगत गुठी भएको न्यायालयले एउटा आदेश दिइसकेका हुनाले न्यायालयको आदेशलाई सम्मान गर्नुपर्ने सबैले भएकोले त्यसले जटिलता सिर्जना गर्यो।
हजुर।
अब यो विश्वविद्यालय क्याम्पस अनि स्कुलका जग्गाहरूमा जुन बसोबास गरेर बसेका नेपाली नागरिकहरू छन्, जो सुकुम्बासी भूमिहीनको रूपमा बसोबास गर्नुभएका छन्, स्कुल र क्याम्पसलाई के भएर तिनीहरूको प्राप्त हुन सकेका छैन त?
अब प्राप्त हुन नसकेको कारण के छ भनेदेखि तिनीहरू वर्षौँदेखि बस्दै आए, वर्षौँदेखि बस्दै सायद उहाँहरूसँग प्रमाणको कमीले हो मलाई लाग्यो है, कि त उहाँहरूसँग यथेष्ट मात्रामा पूर्जा उहाँहरूसँग या त छैन, या त चाहिँ नि अहिले बवाल गरेर के गर्ने हो, यत्रो जनता फेरि उठेर आउँछ, स्कुललाई घेर्छन् अथवा केही गर्छन् भनेर उहाँले डरले हो अथवा के कारणले हो त्यो मैले यकिन त बुझ्न सकेको छैन। र चाहिँ नि उहाँहरू सकारात्मक हुनुहुन्छ, ठिक छ। अब चाहिँ नि हामी पनि स्कुल चलाउनु पर्यो, विद्यालय चाहिँ नि गरिबका छोराहरूले पनि पढ्छन् अनि
यिनी विद्यालयहरू कस्तो हो? सामुदायिक विद्यालय भएपछि त नेपाल सरकारले को दायित्व हो नि, नेपाल सरकारले त्यसको सबै अब शिक्षकको व्यवस्था, भौतिक पूर्वाधारको व्यवस्था सबै त नेपाल सरकारले निःशुल्क शिक्षाको नीति अब त अङ्गीकार गरेको अवस्था छ।
गरिसकेका छ।
स्कुल चलाउने बाध्यता भएरै त्यो जग्गा व्यक्तिलाई दिन नखोजेको कि अथवा व्यक्तिहरूले पनि अनावश्यक रूपमा 5 धुरले हुने ठाउँमा, 5 धुरले घरबास बनाउन सक्ने ठाउँमा अब बिघौँ बिघा र कट्ठा धेरै कट्ठा ओगटेर बसेको अवस्था भएर दिन नसके हो, कस्तो छ?
त्यो दुवै छ, दुवै छ। किनभने कतिपय टाढाबाट धेरै जग्गा लिएर आफू नजर अर्कालाई ठेक्कामा दिएर पनि चलाएको छन् कतिपय ठाउँहरूमा। 5 बिघासम्म पनि 4 बिघासम्म पनि गुठीका जग्गाहरू चाहिँ नि जोतेर बसेका छन् कतिपय साथीहरू। र भने त्यहाँ पनि त्यस्तो किसिमको छ। अहिले आएर चाहिँ नि भगारेको विषयमा म त्यहाँ गएर यस्तो सामान्य बुझेको थिएँ, कमभन्दा
भगारेमा के हो, गुठी हो अथवा स्कुलको जग्गा?
होइन स्कुलको जग्गा हो, यो गोगलीको स्कुल हो, ठ्याक्कै नाम चाहिँ मलाई थाहा भएन, गोगली हो, नेपाल सरकारको स्कुल हो।
कुन स्कुलको हो त्यो? जे होस् सामुदायिक स्कुल, नेपाल सरकारकै स्कुल।
त्यो स्कुलमा छ। काँडाखुटीमा कबडको लागि खेलकुदको लागि भनेर छुट्याएको छ। वर्षौँदेखि बसेका ती गरिबहरू आज कत्रो वर्ष तिनका बाउ बिते, बाउ पनि मर्ने बेला भइसक्यो, बाजे बिते, बाउ मर्ने बेला भइसक्यो। र त्यो चाहिँ के अरे कबड हल बनाउने भनेर त्यहाँ चाहिँ नि खेलकुदको जग्गा हो रे यो भनेर भन्छन्। प्रमाण छ कि छैन के छैन, काँडाखुटीमा छ त्यस्तो किसिमको, बगारमा स्कुलको जग्गा छ,
खुटीमा काँडा, भगारेमा स्कुलको जग्गा छ। जखेरामा पनि थोरै समस्या भन्नुभयो नि, जखेरामा कसको जग्गा भएर के समस्या भएको छ?
पुलिस बोर्डिङको जग्गा त्यहाँ छ र क्याम्पसको जग्गा छ, भरतपुर क्याम्पसको जग्गा छ।
भरतपुर क्याम्पस।
अब बिघा मैले ठ्याक्कै भन्न सकिनँ, त्यहाँ छ, त्यहाँ बसोबास गरेका छन् कमैयाहरू।
यसबाट आएको उत्पादन स्कुलहरूले प्रयोग गरिरहेछन् कि अथवा अहिले कुन अवस्थामा छ त्यो जग्गा?
अहिले त जसले लगाएको छ त्यसैले खाइरहेको छ, स्कुलले कुनै पनि पाएको छैनन् अहिले। अहिले जसले जग्गा लगाइराखेका छन् तिनीहरू 5-5 कट्ठाको हिसाबले 2 कट्ठा 5 कट्ठा यस्तो हिसाबले बाँडेर उहाँहरूले खाइरहनु भएको छ र त्यो जग्गा चाहिँ बाट क्याम्पसले केही पनि पाएको छैन।
अब नजिक नजिकका स्कुलका जग्गाहरू त अब खेल मैदान अथवा भविष्यमा भवन निर्माण गर्दा चाहिने भनेर राखे होला।
हजुर।
टाढा टाढाका जग्गाहरू पनि के उद्देश्यले राखिएको, त्यही उत्पादनलाई आधार मानेर राखिएको रहेछ कि के रहेछ?
अब त्यो के छ भन्दाखेरि जग्गा बजार चाहिँ नगर क्षेत्रभित्र सबै कब्जा भइसकेको छ। न घोराई कार्यकारी अधिकृतले के भन्नुभयो, नगरपालिकामा मात्रै 143 बिघा जमिन छ भन्नुभयो। तर त्यो एक कोही देख्नुहुन्छ एक दूर जग्गा कोही बाँकी थेकिँदैन, व्यक्तिले चाहिँ नि बसिसकेका छन्, घर बनाइसकेका छन् भनेदेखि त्यस्तै किसिमको अब त्यहाँ पनि अब के उद्देश्यले हो? अब त्यहाँ बसिरहेका छन्, या त राजनीति गर्नलाई हो अथवा के हो? अब त्यहाँ तिम्रो बस्ती उठ्छ है, अब सर बचाउनु होला त टिकट हामीलाई दिनु पऱ्यो तब बच्छ भने खालि टिकटकै भरमा पार्टीहरूले प्रयोग गर्यो जस्तो मलाई लाग्छ।
भोटको भरमा।
भोटको भरमा, भोटको लागि, बस भोटको लागि त्यही प्रयोग गरेको देखिन्छ। अब प्रमाण के के छन्, के छन् कसो छन् त्यो प्रमाण त मलाई थाहा भएन, मैले हेरे पनि छैन प्रमाण।
यहाँले गुठीको जग्गाको कुरा गर्नुभयो नि, अब नेपाल सरकार अथवा राजनीतिक दलहरूको एउटा समझदारी भयो र नेपाल सरकारले चाह्यो भने त्यो समस्या समाधान होला। यद्यपि अब न्यायालयले पनि एउटा आदेश दिएको कुरो छ भनेर भन्नुभयो गुठीको सन्दर्भमा कुरा गर्दा। अब विद्यालयको सन्दर्भमा के गरिदिएपछि सुकुम्बासी भूमिहीनले जग्गा पाउँथे त?
त्यो त सरकारले नीति ल्याउनु पर्यो। तिनका प्रमाण के कस्तो छ विद्यालयको? त्यहाँ विद्यालयलाई छिन्ने सरकारले सबै कर्मचारीलाई तलब दिइराखेको छ, शिक्षकहरूलाई जति पनि पूर्वाधार चाहिनुपर्ने विद्यालयको त्यो पनि सरकारले पूर्ति गर्दै गइराखेको छ। त्यो हेरेर कतिसम्म दिँदा उचित हुन्छ त? कमसे कम्तीमा पनि घरबास त हुनु पर्यो नि। घरबास भएको ठाउँमा तिनलाई विचलित बनाएर फेरि कहाँ तिनी जङ्गलमै जान्छन्, फेरि तिनलाई त्यही ठाउँमा बस्ने चाहिँ व्यवस्था मिलाइदिएपछि अति उत्तम हुन्थ्यो जस्तो मलाई।
अत्यन्त हुन्थ्यो। अब सामुदायिक वनका कुरा गरौँ न।
हजुर हुन्छ,
सामुदायिक वन पनि ओगटेर अब अतिक्रमण गरेर बसेको अवस्था छ।
ए अवश्य बस्नु भएको छ, हो
भूमिहीन सुकुम्बासीहरूले यद्यपि घरबासै नभएका केही भूमिहीन सुकुम्बासी छन् भने घरबास भएका र गैरी खेत हुने पनि सामुदायिक वनभित्र छिरेको आरोप पनि लाग्ने गर्छ।
त्यो पक्का हो। वास्तविक कुरो हेर्दाखेरि
भनेपछि यो समस्या कसरी समाधान हुन्छ त अब सामुदायिक वनको?
मैले भने नि त्यो त सरकारले नीति ल्याउनु पर्यो, हेर्नु पर्यो, छानबिन गर्नु पर्यो, त्यसको घर कहाँ हो, कुन ठाउँबाट आएको, त्यसको परिवार कहाँ छन्। त्यही जखेडा मैले अघि यहाँलाई भने नि अन्त जग्गा भएका मान्छे पनि त्यहाँ छन्, जखेडामा कमैयाको नामबाट बसेका छन्। त्यो त छानबिन गरेपछि देखिने कुरो हो। किनभने कोही वास्तविक पीडित पनि छन्, कतै नभएर त्यही मात्र बस्ने पनि छन्। केही चाहिँ नि त्यहाँ चाहिँ नि हुलाकी राजमार्ग छ नि, दामोदर रोड, दामोदर रोडमा कतिपय साथीहरू बस्नु भएको छ, फल्कापुरमा रोडैमा हुनुहुन्छ, एकदम सडक त्यहाँ हिँड्ने बाटो छैन, एउटा साइकल पनि नहिँड्ने बाटो गरेर घर बनाएर बस्नु भएको छ।
सडक छेउ अतिक्रमण पनि भएको छन्।
त्यस्ता पनि त्यहाँ हुनुहुन्छ भनेदेखि अन्यत्र पनि केही जग्गा भएका साथीहरू पनि हुनुहुन्छ। छानबिन नगरिकन यो समाधान हुँदैन।
हुँदैन। अब सामुदायिक वनका कुरा गरौँ, सामुदायिक वनको स्वामित्वमा रहेको जग्गा त्यो पनि नेपाल सरकारको इच्छा शक्तिका कुरा हुने भए, एउटा नीति बनाउनु पर्ने भयो।
हजुर
गुठीका कुरा पनि त्यो हुने भए।
हजुर
अब विद्यालय स्कुलका जग्गाहरू पनि विद्यालय स्कुलको जग्गाको प्रमाण हेरेर अब त्यसलाई पनि व्यवस्थापन गर्न फेरि सरकारकै पहल चाहिने भयो भन्नुभएको छ।
चाहिने भयो। हजुर हजुर
सरकारले पनि आफ्नो नीति बनाउने अथवा अब व्यवस्थित बसोबास आयोग एउटा बनाएको छ भन्नुभएको छ।
हो
अब त्यसले काम गरेपछि त्यो समस्याले त्यसले गर्दा त्यो आयोगलाई काम गर्न दिने, त्यसलाई पूर्णता दिनेतर्फ त्यो बाटो सरकारले हेरेको हुनसक्छ। ऐलानीका कुरा गर्नुपर्दा किन सरकारले दिइरहेको छैन त?
त त्यही त कुरो छ। ऐलानीका कुरा पनि
ऐलानीमा त समस्या भएन नि, न त्यो वनको स्वामित्वमा छ अथवा न स्कुल विद्यालय अस्पतालको नाउँमा छ, तर ऐलानी दिन पनि किन समस्या छ नेपाल सरकारलाई?
त्यो बिल्कुल सजिलो कुरा थियो, केही छैन। ठिक छ, जङ्गल क्षेत्र भएको, विवादित क्षेत्र जहाँ छ, विद्यालयको छ, स्कुलको छ, मन्दिरको छ, गुठीको छ, जे छ त्यो ठाउँलाई यथावत राखेर ऐलानी त दिनुपर्ने हो, तर दिइरहेको छैन। अब अहिले चाहिँ नि यसको
यहाँहरूको मुद्दा पनि त्यही भएर ओझेलमा पर्या त होइन, सबै सँगै माग्नु भएको छ, एक एक गरेर किस्ताबन्दीमा माग्या भए सायद पहिला ऐलानीकै कुरा गरे भए समस्या समाधान हुन्थ्यो कि, यहाँहरूले पनि सबै माग्नु भएर त्यो समस्या समाधान हुन नसक्या हो कि?
सजिलो त सरकारलाई त्यही हुन्थ्यो नि, किनभनेदेखि सबै एकसाथ समाधान गइसकेर एकपटकलाई नेपालको संविधानमा जग्गा नभएका मान्छेलाई जग्गा दिने, नेपालभित्र एकपटकलाई मात्रै उपलब्ध गराउने भनेर नेपालको संविधान 2072 स्पष्ट उल्लेख छ। र भने सबै समग्र देशभरि 75 जिल्लामा समाधान गरेपछि सरकारकै टाउको हलेको हुन त हो नि। सधैँभरि भूमिहीनलाई कति चाहिने सडकमा उतार्ने, कति तिनीहरू आन्दोलन गर्छन् अनि
ए मेघबहादुरजी, जस्तै अब विभिन्न सरकारहरूको पालामा भूमिहीन सुकुम्बासीलाई जग्गा दिँदै दिँदै आयो र पछिल्लो 9 महिने 51 सालको जुन एमालेको शासनकालका कुरा गर्दा एमाले अब त्यसलाई ठेकुकै रूपमा 80,000लाई पूर्जा वितरण गर्यो भनेर आफूलाई त्यो जति जति बेला अप्ठ्यारो पर्छ चुनाव आउँछ 80,000लाई पूर्जा बाँड्यो भनेर एक किसिमको त्यसलाई मिडियाबाजी गर्ने अथवा प्रचारबाजीमा पनि ल्याउने गरेका छन्। यसले के अर्थ राख्छ भने प्रत्येक सरकारले सुकुम्बासी र भूमिहीनहरूलाई जग्गा दिँदै आए, फेरि यिनीहरू जस्ताको त्यस्तै अवस्थामा रहने, फेरि त्यत्तिकै बढ्दै जाने, यो किन हुन्छ त जस्तो लाग्छ?
भूमिलाई दिनु पऱ्यो नि त। भूमिलाई दिएँ भन्ने अब पार्टीका मान्छेलाई दिएर पनि कोही समाधान हुन्छ? खै त्यो छानबिन भएको? कतिपय चाहिँ पार्टीका साथीहरू आरोप लागेर कारवाही पनि पार्टीले गरेको छ। तपाईँलाई पनि थाहा हुनुपर्छ यस विषयमा। किनभनेदेखि अब आफ्ना चाहिने पार्टीका कार्यकर्तालाई दिएर जग्गा जमिन भएका मान्छे नेपालगञ्जतिर कलाकारलाई चाहिने मैले सुनेको थिएँ कि पार्टीका मान्छेलाई जग्गा जमिन भएका मान्छेलाई पनि दियो भन्ने आरोप त छ नि। र भन्थ्यो अब काङ्ग्रेसको पालामा पनि पार्टीलाई मात्रै दियो भन्ने आरोप छ। कुमुद शर्मा आयोग थियो होइन, चाहिने अब हाम्रो अमर डाङ्गीजीको आयोग थियो होइन, र त्यसमा चाहिने दाङको विषयमा मात्रै म कुरा गर्दैछु। र त्यस विषयमा यस्ता यस्ता किसिमका हुन त पीडितलाई पनि उहाँले बाँड्नु भएको छ, नबाँटेको होइन, तर सबै पीडितलाई बाँड्नुपर्नेमा त्यो हुन सकेन। त्यसै कारणले गर्दाखेरि भूमिहीन सुकुम्बासीको समस्या जेउका त्यौँ रहनुको पछाडि त्यो पनि मिसिया छन्, निश्चित छन्
वास्तविक पीडितसित अरू पनि मिसिए, त्यहाँ जग्गा धनी जग्गा हुने पनि मिसिएर त्यसले गर्दा फेरि सुकुम्बासी यथावतै रहे।
रहे
पहुँचको सुकुम्बासीभित्र पनि, भूमि सुकुम्बासीभित्र पनि पहुँचको आधारमा जग्गा प्राप्त गरे।
गरे। यो होइन, छानबिन भएको छैन, भएको छैन, भएको छैन।
के वास्तविक छानबिन भयो?
सुरुदेखि केलाउने पनि कतिजना फस्छन् भन्ने कुरा त्यो त यहाँलाई म एउटा भन्न चाहन्छु। किनभने त्यसमा चाहिँ कस्ता कस्ता व्यक्तिले पाए त अहिलेसम्म सरकारसँग रेकर्ड छ कि छैन? मलाई लाग्छ रेकर्डै छैन। रेकर्ड राखे त भोलि कारवाही हुन्छ नि त, रेकर्ड फालिदिन्छन्, कसले पायो कसले पायो। सुशील कोइरालाले पायो कि देवराज भारले पाए, कसले पाए बाँकेमा? दाङमा चाहिँ कसले पायो? खुमबहादुरले पाए कि चाहिँ बलदेवले पाए कि चाहिँ हजुरको शङ्कर के अरे पोखरेलले पाए कि रेवतीरमण शर्माले पाए भन्ने कुरा रेकर्ड त हुनु पऱ्यो नि। त्यो बिल्कुल छैन।
रेकर्ड छैन।
नभए भने कारवाही गर्न असम्भव छ, मेरो व्यक्तिगत विचार।
अब के गरिदिएपछि वास्तविक सुकुम्बासी भूमिहीनको समस्या समाधान होला?
अब जुन यो अहिले कतिपय कुराहरू के छ भनेदेखि यो व्यवस्थित बसोबास आयोग जुन छ नि अहिले यो बनेको, यसले धेरै हदसम्म चाहिँ समाधान गर्छ। कतै जग्गा नभएका मान्छेलाई निःशुल्क दिने, अन्यत्र जग्गा भई ऐलानीमा बसोबास गरी बसेको रहेछ भने त्यसलाई हाल प्रचलित नेपाल सरकारले तोकेको न्यूनतम मूल्य दिई जग्गा चाहिँ नि उपयोग गर्न दिने, उपयोग निस्सा दिने भनेर प्रष्ट उल्लेख छ। व्यवस्थित बसोबास 2073
व्यवस्थित बसोबास आयोग 2073 ले भनेको छ।
भनेको छ, तर त्यसले पूर्णता पाएको छैन। त्यसले पूर्णता पाउनुपर्छ। अब गर्ने के त? त्यसै खाइरहेछन्। दाङमा 19,122 बिघा ऐलानी जग्गा छ। दाङमा
122 बिघा।
119,122 बिघा छ भनेर त्यहाँ रेकर्ड छ, तर त्यो जग्गा खै खै देख्नुहुन्छ? सुकुम्बासी ल्याएर कहाँ बसाल्नुहुन्छ? छटाम कतै छैन। हेर्नुहोस् भनेदेखि त्यत्रो जग्गा छ,
यो 19,122 त यो ऐलानी जग्गा भयो।
ऐलानी जग्गा हो, करिब 30,000 छन्, भएका छन्।
त्यसपछि स्कुलको जग्गा, गुठीका जग्गाहरू पनि अतिक्रमण भएर बसोबास भएका छन्। अब यहाँहरूको आँकडा अनुसार कति जति सुकुम्बासीहरू छन् त? अहिले तपाईँहरूसित सँगै आन्दोलनमा यद्यपि छानबिन गरेर कहीँ जग्गा होला, यहाँ सुकुम्बासी बन्या रोल्पामा जग्गा हुनसक्छ, यहाँ सुकुम्बासी बन्या अन्यत्र जिल्लामा जग्गा हुनसक्छ, तर त्यस्तो नभएर वास्तविक सुकुम्बासीहरू कति छन् जस्तो लाग्छ?
हजुर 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 हजुर। दाङ जिल्लामा टिकाराम रेग्मीजी जिल्ला अध्यक्ष, सुकुम्बासी आयोगको जिल्ला अध्यक्ष भएको बेलामा टिकाराम खड्काजी जिल्ला चाहिने अध्यक्ष भएर उहाँले जुन काम गर्न थाल्नुभएको थियो, उहाँले डाटा लिनुभयो, निवेदन लिनुभयो, तर उहाँसँग चाहिने 53,800 निवेदन दर्ता भएको छ।
टिकाराम खड्का। यद्यपि समय भए अरू हुन्थे कि?
हुन्थ्यो कि छुट्या पनि हुनसक्छ, समय गएको बिचमा रोक लगाइदियो, रोक लगाए हुनाले उहाँले काम गर्न पनि पाउनु भएन, यता त्यत्तिकै रह्यो।
त्यसलाई आँकडा मान्ने हो भने 53,800 सुकुम्बासी कायम छन्, अझै पनि दाङमा छन्।
त स्वतः छन् होइन छन् भन्ने कुरा उहाँको निवेदनमा, त्यसमा छानबिन गर्दाखेरि त्यति छैनन्, कम छन्, घट्छ, एकदम घट्छ,
यो यसमा छानबिन गर्दा सङ्ख्या घट्न सक्छ र अरू नयाँ मान्छे आउन सक्छन्।
आउन सक्छन्, आउन सक्छन्, हो आउन सक्ने भयो भने त्यत्तिकै चाहिने 19,122 बिघा जग्गा जग्गा चाहिँ त्यत्तिकै खाइरहेछ, जग्गावालाले जग्गा धनीले खाइरहेको छ भनेदेखि त्यो जग्गा चाहिँ जो व्यवस्थित बसोबास आयोगले के जनाइरहेको छ भनेदेखि त्यो जग्गाको कमसेकम राजस्व आउँछ नि, राजस्व आउनु त्यो सरकारको राजस्व पनि बढ्ने भयो, त्यो जग्गा उपयोग हुने भयो, त्यसमा भूमिहीन सुकुम्बासीलाई बसाल्ने हो अथवा तिनैले जसले खाए त्यसैलाई दिने हो भन्ने कुराको यसले धेरै हदसम्म चाहिँ काम गर्ने मैले देखेको छु।
देख्नुभएको छ। यहाँले भन्नुभयो कि हामीले विभिन्न कालखण्डमा आन्दोलन गऱ्यौँ, आन्दोलनका क्रममा हामी काठमाडौँसम्म पनि पुग्यौँ, अब बनकालीमा आन्दोलन अथवा भृकुटी मण्डप जहाँ जहाँ हो अब राजधानीसम्म पनि आन्दोलन गऱ्यौँ भन्नुभएको छ।
पुग्यौँ, गऱ्यौँ।
अन्तिममा केमा तपाईँहरू चिप्लिनुभयो त आन्दोलन गर्दा गर्दै पनि?
अब हामीलाई चिप्ल्याइयो के भन्दा सहमति भयो। कृष्णबहादुर महराजी र हाम्रो केन्द्रीय अध्यक्ष बलदेव रामजीसँग सम्झौता भयो। हजुरको चाहिँ अब एकपटक चाहिँ हाम्रो केन्द्रीय अध्यक्ष सोमप्रसाद भण्डारीजी र चाहिँ नेपाल सरकारसँग वार्ता भयो, त्यो पनि चाहिँ कार्यान्वयन भएन। पटक पटक हाम्रा चाहिँ
पटक पटक आन्दोलन उठ्ने र त्यसलाई चिप्ल्याउने काम नेपाल सरकारबाट भएको छ।
चिप्ल्याउने काम, अब सहमति गर्ने, सम्झौता हुने, हाम्रो आन्दोलन हामीले छोडिदिने आन्दोलन, त्यसपछि हामी आउने, त्यो कार्यान्वयन नगरिदिने। कार्यान्वयन नगरेको कारणले अहिलेसम्म ती समस्याहरू जिउका त्यौँ रहेका हुन्। कार्यान्वयन गरेको भए त अहिलेसम्म चाहिँ समाधान भइसक्थ्यो नि।
अब त स्थानीय तहको निर्वाचन पनि होला जस्तो छ।
हजुर
अब उम्मेदवारी पहिलो चरणको मनोनयन पनि दर्ता भएको छ।
हजुर।
त्यसपछि स्थानीय तहमै यिनी सबै समस्या समाधान गर्ने भनिएको छ। कतिको आशावादी हुनुहुन्छ स्थानीय तहबाटै यिनी समस्या समाधान हुनेमा?
स्थानीय तहबाटै समाधान हुने विषयमा के छ भनेदेखि त्यही सम्बन्धी एउटा विज्ञ त्यहाँ मान्छेले आउनु पर्यो, त्यहाँ चाहिने सरकारले त्यसको चाहिने व्यवस्था गरिदिनु पर्यो। अब यो अहिले चुनावमा चाहिने जति उठेर आउने जित्ने साथीहरू हुन्छ उहाँहरूको क्षमताले दिन्छ कि दिँदैन, के कस्तो किसिमको छ।
के छ घोषणापत्रहरूमा यहाँको भूमिहीन सुकुम्बासीको मुद्दाहरू राखेका घोषणापत्रहरूमा केही देख्नुभएको छ? राजनीतिक दलहरूले त्यस तपाईँहरूको माग पनि सम्बोधन गरे अवस्था छ?
घोषणापत्र त अत्यन्त राम्रा छन्, कुरा गरिसके त्यो घोषणापत्र त कुन पार्टीको नराम्रो छ र?
राम्रा छन्।
गरिब भूमिहीनलाई माथि उठाउने, यस्तो अधिकार दिने, उस्तो अधिकार दिने, अनि स्थानीय अब निकायकै विषयमा चाहिँ यति अधिकार दिने भनेको त त्यो कार्यान्वयन हुनु पर्यो नि। कार्यान्वयन हुन पुग्यो भने धेरै राम्रो छ। तर राजनीतिक दलहरूले कार्यान्वयन गरौँ न, उहाँहरूले कसैका पनि चाहिने अब बिपीको हेर्नुहोस्, बिपीको चाहिने समाजवादमा के लेखिएको छ? एउटा भैँसी, एउटा घर, एउटा दुनो गाई, बस्ने जग्गा प्रत्येक नेपाली हुनुपर्छ भने त भनेको हो नि उहाँले, त्यो लागू भयो। अब गएर चाहिँ काङ्ग्रेसभित्र के हुन थाल्यो भनेदेखि ल त्यो त चाहिँ पुरानो भइसक्यो भन्ने छ। एमाले चाहिँ त्यस्तै किसिमबाट राख्ने, यसो गर्ने पर्छ, उसो गर्नुपर्छ, गरिबलाई उठाउनुपर्छ चाहिँ भनेर भन्नुहुन्छ र चाहिँ नि त्यहाँ पनि व्यवहारमा लागू छैन।
व्यवहारमा लागू छैन।
केही त लागू भएका पनि छन् अनि र चाहिँ केही भएका छैनन्। त्यसमा सबै पार्टीका कमी कमजोरीहरू छन्, राम्रा छन्,
घोषणापत्र जे होस् राम्रा छन्। घोषणापत्रमा भूमि सुकुम्बासीका मुद्दाहरू पनि उठान भएका छन्, राम्रो गर्छौँ, धेरै मिठा चिल्ला घोषणापत्रहरू छन्।
एकदम उठान भएका छन्।
यद्यपि अब कार्यान्वयन हुने कतिको हो हेर्न बाँकी छ।
मा शङ्का छ, हेर्न बाँकी छ।
अन्तमा अब आन्दोलनकै कुरा गर्नुपर्दा अब आन्दोलन गर्नुभयो विभिन्न चरणमा र सम्झौतामा गएर यहाँहरू पनि टुङ्गिनुभयो, राज्यले तिनी सम्बोधन नगरेको अवस्था छ।
हो।
अबको अन्तिम लडाइँ के हुन्छ त यहाँहरूको?
अब अन्तिम लडाइँ भनेको हाम्रो के हुन्छ भन्दाखेरि त्यही हो, यही भूमिकै विषयमा चाहिँ हामीले अन्तिम लडाइँ अब चाहिँ हामी त्यसरी मान्दैनौँ। अब हाम्रो कार्यान्वयन नहुँदासम्म हाम्रो जब लडाइँ भयो भनेदेखि सरकारलाई पनि गाह्रै पर्ला, किनभने हामी मेचीदेखि महाकालीसम्म हामी सडकमा उत्रेर अब यहाँ के हुन्छ फेरि अलिकति के छ भन्दाखेरि यो राष्ट्रिय भूमि अधिकार मञ्च पनि हरेक पार्टीसँग सम्बद्ध छ है। यो वास्तविक कुरो भन्नुपर्दा निशुद्ध एकदम विशुद्ध चाहिने राजनीति चाहिँ दलसँग छैन भने तापनि त्यहाँ पनि राजनीति छ,
यताको यो घुमाउरो पारामा यहाँभित्र पनि राजनीति छ,
भित्रभित्र राजनीति छ, त्यहाँ विभिन्न पार्टीका मान्छे पनि छन्, सबै पार्टीका मान्छे घुसपेट छ र विभिन्न पार्टीका मान्छे पनि त्यहाँभित्र छन्।
घुसपेट छ।
अनि एकलौटी होइन, त्यहाँ चाहिँ छ केही हदसम्म कुनै पार्टीको वर्चस्व छ, त्यो पार्टीको नाम चाहिँ म नलिउँ, किन अरू पार्टी पनि त्योभित्र भएको कारणले गर्दाखेरि अब चाहिँ उताबाट आउँछ दबाब। हेर्नुहोस् के हो, हामीलाई अप्ठ्यारो पार्ने सरकारमा छौँ नि हामी त, तपाईँले आन्दोलन मन्त्र गर्नु पऱ्यो भनेपछि अब त्यो मन्त्र हुन्छ। हेर्नुहोस् त्यो पनि कुरो छ,
एउटा फेरि सम्झौताको नाउँमा साइन गर्ने र सम्झौता भयो भन्ने आन्दोलनमा उत्रेका भूमिहीन सुकुम्बासीहरूलाई साइड लाउने काम हुन्छ।
बस साइन गर्ने भन्ने बस साइड लाउने काम, त्यो भएर यथार्थ कुरा त्यही हो भनेदेखि अब त्यहाँ त अब पार्टी नै नभए माथि त्यहाँ त पुग्नै सक्दैन। जतिसुकै गफ लाए पनि मैले पनि भनिरहेको छु, म पनि कुनै पार्टीमा छु, तर के छ भनेदेखि त्यसमा पनि चाहिँ त्यो शुद्ध छवि भएका मान्छे, निष्पक्ष मान्छेहरू त्यहाँ पुग्नुपर्छ र काम गर्नुपर्छ भन्ने विषयमा चाहिँ नि अब राजनीतिक दलहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि उहाँहरूले गरेका बाचा र कबुलहरू गरिबलाई चाहिँ बार बार झुक्क्याउने काम गर्नु भएन।
पार्टीमा हुनुहुन्छ।
अब चाहिँ पताउन छोड्न लान् गरिबले, यो राजनीतिक दल यस्तै हुन्, यिनले गर्दैनन् भनेर नपत्याएर उहाँहरूले आह्वान गरेको आन्दोलनमा भूमि पीडितहरू कति फेराउ गर्ने। 62-63मा हामी होमियौँ, हरेक किसिमको चाहिँ राजनीतिक दललाई हामीले सहयोग गऱ्यौँ, अनि तर पनि हामीहरूको मुद्दाहरू सुनाइ उहाँले गर्नु भएन, बिर्सनुभयो। कुनै काम नगरेका हुनाले हामी रुष्ट छौँ, रिसाएका छौँ राजनीतिक दलसँग। त्यसले गर्दाखेरि उहाँहरूले हरेक पार्टीले अब चाहिँ भूमिहीन सुकुम्बासी गरिबका मुद्दाहरू हरेक चिज कि हामीले चाहिँ जिम्मेदारहरूको चाहिँ भएका जग्गा हामीलाई तिम्रो जग्गा काटेर ल्याऊ भनेर मागेका छौँ। हामीले बसोबास गरेको ठाउँमा त नाप्देऊ, 2 कट्ठा 4 कट्ठा जति छ, भोलि ढुङ्गा फोरेर खान्छौँ नि हामीले भन्ने साथीहरू पनि तमाम हुनुहुन्छ। तर त्योसम्म पनि गर्न नसकेर चाहिँ यो अहिलेसम्म यस्तो भएको हो। पहिले नै समाधान हुने कुरा थियो, अब आएर चाहिँ जब जब चुनाव आउँछ तब जुरुमुराउनुहुन्छ उहाँहरू, एकदम कसम हामीले बिल्कुल भन्नुहुन्छ, फेरि चुनावसँग सेलाउनुहुन्छ। त्यसै कारणले गर्दाखेरि अहिलेसम्मका समस्या ज्यूका त्यौँ हुनुको पछाडि यही नै हो।
मेघबहादुरजी, अब लगभग हामी समयको अन्त्यतिर पुग्यौँ।
हजुर,
जिज्ञासा छलफलका विषयहरू धेरै हुँदाहुँदै पनि अब समय अभावका कारण हामी छुट्टिनुपर्ने हुन्छ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई, आम सुकुम्बासी भूमिहीन मित्रहरूलाई र नेपाली नागरिकलाई के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी नेपालका भूमि पीडित सम्पूर्ण सङ्ख्या हाम्रै बढी छ। नेपालभरिबाट मेचीदेखि महाकाली हेर्नुभयो भने गरिबकै सङ्ख्या बढी छ। र त उहाँहरूलाई चाहिने उचित बसोबासको व्यवस्था, वास्तविक छानबिन, त्यहाँ चाहिँ गलत व्यक्तिले नपाओस्, जुन व्यवस्थित बसोबास आयोगमा उल्लेख भएका कुराहरू जग्गा भएका मान्छेलाई पनि दिने पैसा लिएर भनेको छ, त्यो दिँदा बेस हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ वास्तविकलाई चाहिँ निःशुल्क दिने, जग्गा अन्त भएका मान्छेलाई हो भने पैसा लिएर दिने भन्ने जुन चाहिँ व्यवस्थित बसोबासमा उल्लेख भएको कुरा अत्यन्त ठिक छ त्यो, र समाधान हुन्छ पनि, र त्योतिर जानुपर्छ। राजनीतिक दलहरूले सबैले यसमा सुझबुझ होस् र भूमि पीडित साथीहरूको चाहिने मागहरूलाई सबैले पार्टीहरूले, एउटा पार्टीले मात्रै गरेर त्यहाँ त हुँदैन नि, सबैको राजनीति सहमति चाहिने भए हुनाले यहाँहरूको सद्बुद्धि पलाओस् र हाम्रो सहयोग उहाँहरूले लिन सक्नुहोस्। र चुनावमा पनि कतिपय ठाउँमा हाम्रा भूमि पीडित साथीहरू उठ्नुभएको छ, त जहाँबाट जुन पार्टीबाट उठेको भए पनि उहाँलाई जिताउने तर्फ आम नेपाली भूमि पीडित साथीहरूले पार्टी नहेरी व्यक्ति हेरेर हाम्रो सेवा हाम्रो चाहिने काम गर्ने व्यक्तिहरू यहाँहरूले छान्नुहुनेछ, मतदान गर्नुहुनेछ भन्ने यहाँहरू सबलाई सन्देश दिन्छु म। र केही
आफ्नो व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आई महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि धन्यवाद।
धन्यवाद भानुजी, मलाई चाहिँ यस्तो बोल्ने मौका तपाईँहरू जस्तो यस्तो लोकप्रिय च्यानलबाट मैले जानी नजानी आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा राप्ती दर्पण च्यानल र तपाईँ समेतलाई धन्यवाद दिन्छु। धन्यवाद।
आजको अतिथि विशेष कार्यक्रम यही समाप्त हुन्छ। हामी अर्को अतिथि विशेष कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन विनय चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।